दोस्रो विश्रामपछि आवाज न्युजमा पुनः स्वागत छ। अब बाँकी न्युज। चितवनको एकमात्र ठूलो र पुरानो भरतपुर अस्पतालमा दिनहुँ भिडभाड बढ्दै जाँदा अस्पतालको सेवा अस्तव्यस्त बनेको छ। अस्पतालको ओपीडीमा टिकट काट्न बिहान सबेरैदेखि लाइन देखिन्छ। बिमार अन्य गरेर टिकट काउन्टर अलग अलग झ्यालमा सुरु गरे तापनि अस्पतालको ओपीडीमा बिरामीको भिड घट्न सकेको छैन। धकेला धकेल र भिडले स्वस्थ रूपमा अस्पताल पुगेको मानिस पनि स्वत बिरामी जस्तो बन्ने गरेको छ। डाक्टर पनि समयमा नआउने र पुरै समय नबस्ने गर्दा सामान्य बिरामी चेकअप गरी प्रयोगशालामा परीक्षण गरेर औषधि लिन झण्डै एक हप्ता लाग्ने बिरामीहरूको गुनासो रहेको छ। भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलले भिडभाड हुनु अस्पतालको समस्या नभएर सरकारको समस्या नै भएको बताए। सरकारले जसरी स्वास्थ्य बीमाको कार्ड बाँडेको छ सो अनुपातमा अस्पतालको भौतिक संरचनाको विकासमा लगानी नगरेको उनले बताए। चितवनमा मात्र 2.5 लाख नागरिकको स्वास्थ्य बीमा भएको छ। चितवन आसपासका जिल्लाका बिरामी पनि भरतपुर अस्पतालमा थपिँदा दैनिक 4000 बिरामी त बीमाका मात्र आउने गरेको उनले बताए। उनले सीमित बजेट र सीमित भौतिक पूर्वाधारले समस्या आएको जानकारी दिए। त्यस्तै भरतपुर अस्पताल विकास समितिका पूर्व अध्यक्ष विजय सुवेदीले अस्पतालमा हुने भिडभाड र अस्तव्यस्तता नियन्त्रणको लागि राष्ट्रिय बहसको विषय बनेको बताए। मेसु डाक्टर पौडेलले अस्पतालको भिडभाडलाई केही कम गर्न सकिने भए पनि पूर्ण रूपमा हटाउन भने समय लाग्ने बताए। पछिल्लो समयमा काउन्टर थप गर्दा पनि भिड घटाउन मुस्किल परेको उनले जानकारी दिए। उनले चैत 1 गतेबाट बीमाको टिकट र अन्य टिकटलाई एकीकृत सफ्टवेयरबाट सँगै दिने व्यवस्था गरेर केही भिड घटाउने प्रयास गरिने बताए। त्यसैगरी उनले चैत 20 गतेबाट घर घरमा नै बसेर अनलाइन बुकिङको व्यवस्था गर्न लागि जानकारी दिए। अस्पतालमा हुने भिडभाड र अस्तव्यस्तताले गरिब निरक्षर मानिसहरू बढी पीडित बन्ने गरेका छन्।